देशलाई नै क्षति पुग्छ कि, नेपालीहरू असुरक्षित हुन्छ कि भन्ने वातावरण चाहिँ तयार भए जस्तो लाग्छ। अब फलानासँग जोडियो, फलानासँग जोडियो, सेयरमा जोडियो, ब्याङ्कमा खाता छ भनेका भरले सुदन गुरुङलाई टिपेर कारवाही गर्दै गर्दा त्यो पनि त्यति उपयुक्त होइन। यो कसलाई हो त भन्दा विपक्षी दललाई मसला हुन्छ। नेपाली जनतालाई ढाँटेर देश टुक्र्याउने मेसो ल्याएको हो। यो चाहिँ बडा अध्ययन गर्नुपर्छ। एकैजना प्रधानमन्त्रीले मात्र देश चल्ने भए हिजो ठुल्ठुला राजा महाराजाको हैकम चलेको थियो, चल्थ्यो, त्यसरी सम्भावना देखिएन। 100 रुपियाँभन्दा बढीको सामान ल्याएमा जफत गरिनेछ। त यस्तो नचाहिने काम बालेन शाह जत्तिकै सम्पन्न छैन। यो कुरो बालेन्द्रलाई ठ्याक्कै भएन। देश चलाउने सम्पत्ति यिनीहरूले व्यक्तिगत भित्रिएका छन्। त यिनीहरूलाई त न्यु चाहिएको छ। एकैचोटि त सरकारी विद्यालय बनाउन निजी विद्यालयलाई सक्दैन होला यो सरकारले। कङ्ग्रेस र एमाले यो विषयमा चुइक्कै बोल्दैन। नेपालमा कुनै विदेशी आएर काहीँ कसैलाई केही पनि गरेका छैन।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक तोया दाहाल हुनुहुन्छ। तोया सर, स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
विवादमा परेर रासोपाको क्याबिनेटका दुई दुईवटा मन्त्री 100 दिन नपुग्दै क्याबिनेटबाट बाहिरिनु पर्ने स्थिति आयो। अहिले गृहमन्त्री समेत यो विवाद परेपछि राजीनामा गरेर बाहिरिनु परेको स्थिति छ। यो रासोपाका लागि, सरकारका लागि, देशका लागि कस्तो खालको सन्देश हो? यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद। अहिलेको समसामयिक राजनीति हेर्दा अलिकति उहाँहरूको म्याच्योर पनि नभएको अनि काम गर्ने ढङ्ग, जुन एउटा काम गर्ने तरिका हुन्छ राजनीति प्लेटफर्मका, तपाईँलाई आफ्ना आफ्ना निकायहरू हुन्छन् काम गर्ने, सबै निकायका प्रमुखहरू छन्। त्यसैले त राजनीति राज्य सञ्चालन गर्न निकाय विभागीय प्रमुखहरू भनेर तयार गरिएको हुन्छ। त्यो संरचना सुरुदेखि नै तालिम, ट्रेनिङ, दक्षता, पढालेखा, एजुकेसन, लोकसेवा सबै कुराबाट फिल्टर भएर आएका मान्छेहरू, देश र विदेशको सहित रुल अफ ल जान्ने मान्छेहरूलाई विभागीय प्रमुख बनाइएको हुन्छ। त विभागीय प्रमुखबाट ती कुराहरू के हुन्, कसरी जाने, कसरी गर्ने, के गर्ने भन्ने कुरामा त प्रधानमन्त्री यसो न्युज हेर्दा सक्रिय जस्तै देखिन्छ। तर कहाँ अप्ठ्यारो छ भनेदेखि गर्ने एकैजना प्रधानमन्त्रीले मात्र देश चल्ने भए हिजो ठुल्ठुला राजा महाराजाको हैकम चलेको थियो, चल्थ्यो, त्यसरी सम्भावना देखिएन। अहिलेको राजनीति के छ भनेदेखि तलदेखि माथिसम्म र माथिदेखि तलसम्म पार्टीगत हिसाबले आफ्ना आफ्ना मान्छे, यो मेरो आफ्नो, यो तेरो मान्छे भन्ने भएको छ, छुट्याएका छन् व्यवहारमा। त्यो छुट्याएकोले कोही काङ्ग्रेस काङ्ग्रेस छन्, कोही एमाले एमाले छन्, कोही माओवादी माओवादी भएका छन्। भोट आयो होला यिनलाई, कुनै भोट के भयो भने एकको अर्काले यिनलाई दिनुभन्दा यिनलाई दिउँ न त हेरौँ भनेर टेस्टेड भोट आए, तर यिनीहरूका प्रतिबद्ध भोट होइनन् र राजनीति सुझबुझ जाने बुझेका भोट पनि होइनन्। अब अहिले के गरिराखेको छ भने यहाँले अलिकति जोडिहाल्नुभयो, अहिलेको स्थितिमा तराई बेल्टमा बोर्डरबाट 100 रुपियाँको सामान ल्याउँदा, नेपालीहरूले यताबाट गएर 100 रुपियाँको सामान ल्याउँदा खोसेर लुटपाट गरिदिएको छ। र के भन्ने त्यहाँ एउटा निर्देशन दिएको छ भने 100 रुपियाँभन्दा बढीको सामान ल्याएमा जफत गरिनेछ। त यस्तो नचाहिने काम सबै बालेन शाह जत्तिकै सम्पन्न छैन। ऊ पिताजीको पालादेखि दरबारमा इन्ट्री भएर केही गरेको होला, पढ्नु लेख्नुभयो, तर बालेन्द्रको सरकारले सबै बोर्डरका जनताहरू त्यति नै सक्षम छैनन्। जो मान्छेको इन्डिया गएर रोजगार नगरे दिनभरि काम गरेर बेलुका 500को सामान लिएर नआए भान्सा चल्दैन, रोजीरोटी चल्दैन। बालेनजी भन्दा धेरै कमजोर जनता यहाँ छन्, तिनको नेतृत्व मैले गरेको छु भन्ने ज्ञान बालेन्द्रलाई हुनु पर्यो। यो कुरो बालेन्द्रलाई ठ्याक्कै भएन, यो बुझाइ भएन। दोस्रो नम्बर कुरो र के हो भने जुन अहिलेका भ्रष्टाचारीहरू, बिचौलियाहरू भनेको छ, यिनीहरूले नै घुस लेनदेन गराए र दुई नम्बरी काम यिनीहरूले मेनुपुलेट गरे र कानुनलाई मिचे भन्ने कुरोमा जति खानतलास भएको छ, यो ठ्याक्कै अठ्याइसकेर भनिसकेपछि मौका नदिकन च्यापच्याप अठ्याएर ल्याएर उनीहरूको हो भनेर प्रमाण पुगेपछि फुत्त फुत्त छोड्ने वातावरण गर्नु हुँदैन। न्यायालय पनि प्रधानमन्त्रीले भनेपछि न्यायालयको मिटिङ पनि राख्न सक्छ। हामीले यत्रो खर्च गरेर देशलाई बिगार्ने, जनता लुट्ने र देशलाई असुरक्षित आतङ्क मचाउने व्यक्तिहरूलाई हामीले यिनीहरूको सम्पत्ति जफत गर्छौँ, यिनीहरूको सम्पत्तिलाई हामीले सिज गरिदिन्छौँ, तर तपाईँले यसो गर्नु भएन किन भन्ने अदालतको प्रश्न आउँदा नि उत्तर दिन सक्नु पर्यो। यिनीहरूले गलत मान्छे प्रयोग गरे, गुन्डागर्दी प्रयोग गरे, हाई हतियारहरू किने र जनता असुरक्षित भयो, देशले राजनीतिक गति लिन नसक्ने स्थिति भयो, के गर्नुहुन्छ भनेर प्रश्न गर्न प्रधानमन्त्रीले सक्छ। त त्यो जताभावी बाहिर होइन, मिटिङमा आफ्नो एउटा समुच्च मिटिङ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकासँग सम्बन्धित विभागीय प्रमुखहरूसँग उनीहरूलाई पनि निमन्त्रणा गरेर मिटिङ राख्न सक्ने हैसियत प्रधानमन्त्रीमा हुनुपर्छ हाम्रो जस्तो देशमा। अब इन्डियासँग र चाइनासँग मागेको कुरो दिएका पनि छन्, मद्दत पनि गरिरहेका छन्, फेरि यिनलाई मागेपछि दिनु पनि पर्छ। अब तीको यीको तिनको न्युबाट ल्याउने, त्यहाँबाट बाँच्ने कमजोर जनता लुटिएकोले यो सरकारले गर्छ कि देश फुटाउँछ, देशलाई टुक्रा टुक्रा पार्ने हो कि तराई पहाड हिमाल भनेर विभाजन गरिदिने हो कि समेटेर ल्याउने हो? यो चाहिँ तपाईँहरू जस्ता युवाहरूले, नेपाली जनताहरूले बुझ्नुपर्ने स्थिति देखियो। विभागीय प्रमुखहरूले कस्तो सल्लाह दिएका छन्, विभागीय प्रमुखहरूको मिटिङमा के गरेका छन् र सबै कुरो प्रधानमन्त्रीको मनोमानी त पक्का विभागीय प्रमुखहरूले मान्नेवाला छैनन् यो देशमा। हिजो पनि मानेनन्, हुन्छ भन्लान् तर काम गर्नेवाला छैनन्। अनि यसैले मुलुकलाई क्षति पुग्छ कि भन्ने कता कता अहिलेको परिस्थितिमा तराईको बोर्डरको र चाइना बोर्डरतिरको जुन यिनीहरूको क्रियाकलाप हेर्दा देशलाई नै क्षति पुग्छ कि नेपालीहरू असुरक्षित हुन्छ कि भन्ने वातावरण चाहिँ तयार भए जस्तो लाग्छ।
अब यही कुरा अर्को कुरा पनि छ। अब प्रधानमन्त्रीले गृह मन्त्रालय पनि प्रधानमन्त्रीकै मातहतमा छ अहिले, प्रधानमन्त्री बालेन शाहले नै हेर्ने भएका छन् गृह मन्त्रालय पनि राजीनामा, सुदन गुरुङको राजीनामापछि। अब उनले एउटा आह्वान गरिसकेका छन्, सुरक्षा निकायहरूलाई निर्देशन दिइसकेका छन्, शनिबार र आइतबारसम्ममा सार्वजनिक जग्गा हडपेर बसेका बस्तीहरू खाली गराउनु भन्ने खालको उनको व्हिप जारी भइसकेको छ। अब विशेष गरी सुकुम्बासी जसरी ओगटेर यहाँ बसेका छन् उनीहरूमाथि त्यो खाली गर्ने भन्ने खालको अभियान शनिबार र आइतबारको समय दिइएको छ। यो कस्तो खालको कुरा हो? अहिले बालेन शाहले जुन खालको निर्देशन दिएका छन् सुरक्षा अङ्गहरूलाई, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो पहिले नगरमा महानगरपालिकामा मेयर हुँदादेखि नै उहाँहरूले यो कार्यक्रम नदी नाला बाटाको छेउछाउ जो जहाँ डिस्टर्ब गरेका छन्, सामाजिक कार्य गर्ने ठाउँमा समाजलाई पब्लिकलाई हुने रोडमा जुन डिस्टर्ब छ त्यसलाई हटाउने भन्ने कुरा उहाँले पहिले पनि सुरुवात गरेको हो। तर अब के हो त भन्दा त्यतिखेर पनि जनताहरूबाट आवाज उठ्यो। जनताको आवाज नसुनिकन एकैचोटि उहाँले मात्रै मिचा काम त गर्न पाइएन। पहिले हामीलाई व्यवस्था गर, त्यसपछि हामीलाई उठा भनेको छ भने व्यवस्था गर्नु पर्यो नि। उनीहरूको कहाँ छ अहिलेको प्रविधि? तपाईँलाई संसार त्यही प्रधानमन्त्री कार्यालयबाट हेऱ्यौँ भने 77 जिल्लाको रिपोर्ट, जग्गा जमिन, घर जग्गा, सर्किट डायग्राम प्रधानमन्त्री कार्यालयमा उपलब्ध गराइदिएको छ सबै निकायले। त्यहाँ हेरेर उनीहरूको छ त्यहाँ पठाउनु पर्यो, उहाँहरूको छैन कुनै ठाउँमा खेर गएका जमिन छन्, अधिकरण गरेर राखेका जमिन छन्, त्यहाँ व्यवस्था गरिदिनु पर्यो। कति पर्सेन्ट व्यवस्था गर्ने? सरकारसँग त्यो पैसा छैन होला, ढुकुटी छैन होला, तर 15 वर्ष 20 वर्ष 1% 2%मा लोन दिएर त्यो मान्छेलाई लेबर कामको भए पनि रोजगारी दिएर पहिले व्यवस्था गर्नुपर्छ। मान्छेले एकले अर्को देशमा शरणार्थीलाई त व्यवस्था गरेको छ भने हाम्रो देशमा आफ्नै नागरिक एक जिल्लाबाट अर्को जिल्ला आयो होला, त्यतिखेर के हो भने आफू खुसी खोलाका छेउ र बाटोमा बसेका होइन। त्यतिखेरका संसदहरूले नै यहाँ बस भएर अम्लाले देखाएका हुन्, नगरपालिकाका मेयरहरूले नै देखाएका हुन्।
गाउँ विकास समितिका मेयरले नै देखाएर अम्लाले देखाएका भरले बसेका हुन्। त्यहाँ बत्ती छ, त्यहाँ पानी छ, त्यहाँ बाटो छ। लु त्यो अस्थायी बसोबास गरेछन्, स्थायी गर्नलाई व्यवस्था गर्न हिजो नगरपालिकामा हुँदा सक्नु भएन होला बालेन्द्रजीले। अहिले त राष्ट्रको कार्यकारिणी पक्का प्रधानमन्त्री र शक्तिशाली प्रधानमन्त्री हो। अहिले वर्ल्ड ब्याङ्कबाट 1%मा यो गरिब राख्नलाई ले लोन भने पनि 10-20 खरबै ल्याउन सक्नुहुन्छ, एडिबीबाट पनि ल्याउन सक्नुहुन्छ। उहाँको घरको दिनु भनेको होइन, त्यो व्यवस्थापन मिलाउने खुबी अहिलेको यो सरकारलाई छ जस्तो लागेन।
तर बल प्रयोग, तर अब राज्यको तहमा नागरिकको त्यो अवस्था छ, तिनको व्यवस्थापन गर्ने कुरा त सरकारको दायित्व हो।
पहिले व्यवस्था गर्नुपर्छ।
तर त्यो दायित्वभन्दा पनि त्यहाँ चाहिँ बल प्रयोग नै गर्ने खालको मनोविज्ञान देखा पर्यो। उनीहरूलाई अर्को ठाउँमा कुनै बजेट तयार गरेर अर्को ठाउँमा सिफ्ट गर्ने, राख्ने, छानबिन गर्ने, अध्ययन गर्ने भन्दा पनि खाली गर्ने, डोजर चलाउने भन्ने खालकै मनोविज्ञान देखा परिसकेपछि प्रधानमन्त्रीको कुर्सीमा बसेर जनताका छाप्रा भत्काउने खालको विषयमा बल प्रयोग भयो भने के होला स्थिति भन्ने खालको चिन्ता पनि अहिले मानिसहरू गरिरहेका छन्। यो चाहिँ लहडी शैलीमा बस्ती चलाउनु चाहिँ गलत हुन्छ भन्ने खालको कुरा पनि आएको छ। होइन, यी सुकुम्बासीका नाउँमा ढुकुम्बासी हुन्, तोड्नै पर्छ भन्ने खालको कुरा पनि सँगसँगै आएको छ। यो थापाथली आदि इत्यादि यो बागमती एरियाको कुरा गर्ने हो भने यी ठाउँ ठाउँमा घर बनाएर बाहिर बसेका छन्। बानेश्वर चोक तिनकुनेमा घर छ, सुकुम्बासीमा ओगटेर चाहिँ ढुकुम्बासी काम गरिराखेका छन्, त्यहाँ डोजर चल्नै पर्छ भन्ने एउटा प्रवृत्ति त्यो देखिएको छ। अर्को प्रवृत्ति प्रधानमन्त्रीको कुर्सीमा बसेर जनताका छाप्रा भत्काउन थाले भने यिनलाई दशा लाग्छ, यो गलत हुन्छ भन्ने अर्को पाटो छ। तपाईँ के देख्नुहुन्छ त यो विषयमा, के भन्नुहुन्छ?
यो अहिलेको सरकारले बुद्धिमत्तापूर्वक बुद्धि पुर्याएर काम गरेन भने नेपाली जनता र देशमै ठुलो दुर्घटना हुन्छ। एकतिर चाइना बोर्डर र इन्डिया बोर्डरतिर यिनीहरू आफू न्यु खोजिरहेका छन्, त्यहीँबाट ल्याइराखेका छन्, अनि न्यु आफू खोजिराखेका छन्, पब्लिकलाई दुःख दिइराखेका छन्। अर्कोतिर बसोबास गरेको मान्छेलाई व्यवस्थापन नगरी बसिराखेको ठाउँमा अपवादमा होला नि दुई चारवटा हुकुमवासी त्यहाँ गयो भने त्यसलाई छानेर त कुनै सम्बन्धित निकायलाई जिम्मा दियो भने त्यो 10 दिनभित्र छानेर टुङ्गो पुर्याइहाल्छ नि, टुङ्गोमा पुर्याउँछ। टुङ्गोमा पुर्याएपछि त्यसलाई कारबाही गर्ने हो र व्यवस्थापन गरेर हटाउनु, नगर सुधार गर्नु, बाटोघाटो राम्रो गर्नु, पब्लिकको भलो गर्नु, नागरिकलाई एकदम हितकर काम गर्नु र तिनीहरूलाई पनि जे गर्छन् त्यो सुकुम्बासीमा बस्ने मान्छे धेरै के गरेका छन् भनेदेखि लेबर कामै गरेको देख्छु मैले। तिनलाई लेबर काममा पनि दिने, ठेकदारहरूलाई भनेर त्यसलाई लेबर काम 3-4 महिनाको दे भनेर भए पनि त्यो दिएर यिनीहरूको बसोबासको व्यवस्था गर्न अत्यन्त जरुरी छ। पहिले बसोबासको व्यवस्था मिलाउनुपर्छ अनि छानु हटाउनुपर्छ। हिजो पञ्चायतकालमा एकदलीय व्यवस्थामा सहित हालिसकेको धुरीमा उसको बसोबास कहाँ छ, छ कि छैन, छैन भने त्यसलाई धुरी हालिदिनु अनि त्यहाँ उठाउनु, नभए हालिसकेको धुरीलाई समय दिने, त्यस्तो समस्या समाधान गर्ने उपायले त्यसको घर नभत्का भन्ने आदेश हिजो निर्दलीय व्यवस्थामा, एकदलीय व्यवस्थामा पञ्चायतकालमा पनि थियो। अब अहिले त यो त के भयो भने अम्लाले देखाएर यो भत्का, अम्लाले देखाएर यो तोड, अम्लाले देखाएर यो बना भन्ने जमाना होइन। पहिले जनताको व्यवस्थापन गर्नु पर्यो। एउटा विदेशीहरूले त सुकुम्बासीहरूलाई, तपाईँलाई शरणार्थीहरूलाई व्यवस्था गरेको छ, यिनले बस्ने पालको व्यवस्था गर्नुपर्ने हो, खाने भान्साको बिहान बेलुका रोटीको व्यवस्था गरिदिनु पर्यो, उसको रोजगार छ कि छैन हेरिदिनु पर्यो। हिजो नारा त्यही भनेको होइन त, हामी रोजगार दिन्छौँ भनेर चुनाव जितेर गएका होइनन्, भोट लगेका होइनन्। त्यो भोटको यसरी कुनै व्यवस्थापन नगरी जनतालाई दुःख दिने, उठीबास लाउने, रुवाबासी गर्ने हो भने त्यो भोटको पुरा अवमूल्याङ्कन हो, मूल्याङ्कन होइन। यो जनताहरू कति दिन सहने? यसैले गर्दाखेरि व्यवस्थापन गर्न यो सरकारले पहिले सुरु गरोस्, अनि त्यसपछि उनीहरूलाई कसरी मिलाउने भन्ने कुरो त सम्बन्धित निकायलाई जिम्मा दिए भयो। सबै प्रधानमन्त्रीले अम्लाले देखाएर गर्नुपर्छ भन्ने छैन। सम्बन्धित निकायलाई बोलाएर यति दिनसम्म गर्नुहोस्, यो यो काम गर्नुहोस्, यो क्षेत्रलाई भन्नुहोस्, यति बजेट यहाँबाट निकालिदिनुहोस् अर्थमन्त्रीलाई सँगै राखेर त्यहाँ पैसा पनि चाहियो होला व्यवस्था गर्न। अर्थमन्त्रीलाई मात्रै भत्ता खुवाएर राखेर खुसी पारेर त मुलुक नचल्ला, गरिबको रोजीरोटी नचल्ला। यसैले गर्दा त्यो रोजीरोटी चलाउन बजेटको व्यवस्था गर्नु पर्यो, पहिले सम्बन्धित निकायहरूलाई भन्न पर्यो, निर्देशन दिन पर्यो, सम्बन्धित निकायका प्रमुखहरूलाई सुरक्षाको लागि ग्यारेन्टी गर्नु पर्यो र यति व्यवस्थापन मिलाउन यो गाह्रो होइन। तर यहाँ त मिचा प्रवृत्ति भयो, जे गरे पनि हुन्छ भन्ने कुरा भयो। र अहिलेका जुन एक त यहाँ दुई नम्बरी मान्छेहरू नै लाई नै चेपेका छन् सबैले। दुई नम्बरी भनेको नियम मिचेर आफू खुसी गर्ने, गलत काम गरेर प्रशासनमा तपाईँलाई खेलेको भर र झुक्क्याएको भरले काम गर्ने, अनि पब्लिकलाई तपाईँलाई ऊ होइन, वस्तु विनिमय होइन, स्किम मात्रै बेच्ने, चाहे यहाँका इन्सुरेन्सहरू हुन्, चाहे ब्याङ्कहरू हुन्, चाहे फाइनेन्सहरू हुन्, चाहे लघुवित्तहरू हुन्, स्किम बेचेर जनतालाई रुवाउने र उठीबास लाउने काम यो सरकारले पनि सपोर्ट गर्दैछ कि जस्तो भान परेको छ।
अब यो एउटा कुरा यो भयो। अब अर्को प्रसङ्ग यहीभित्र यही विषयलाई मसला बनाएर जस्तो सुदन गुरुङको राजीनामाको प्रकरण, विवादको प्रकरण, अब यो सुकुम्बासीको विषयलाई चलाउने कुरा, यी विषयलाई लिएर जसरी अहिले गतिविधि बाहिर आए, यी कारणले पुराना राजनीतिक दलहरू र नेताहरू अलि उत्साहित भएको जस्तो देखिन्छ। जस्तो पुरानाहरूलाई यो नयाँको यो जुन खालको स्थिति सार्वजनिक भएको छ, जुन खालको आलोचना भएको छ, जुन खालको राजीनामा गरेर बाहिरिनुपर्ने, सरकारबाट बाहिरिनुपर्ने स्थिति बनेको छ, योबाट उनीहरू उत्साहित भएको देखियो र त्यसलाई आन्दोलनको विषय बनाउने प्रयत्नहरू गरेको पनि देखियो। अब यस्तो बेला पुराना राजनीतिक दलहरूको भूमिकालाई चाहिँ तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
अब के खोज्छस् काना आँखो भन्दा अब साना साना कुरा मिलाउन सक्ने कुरा त्यसलाई कसरी हुन्छ मोनिटरिङ गरेर ठिक ठाउँमा एड्रेस गर्ने कुरा छोडेर अब फलानासँग जोडियो, फलानासँग जोडियो, सेयरमा जोडियो, ब्याङ्कमा खाता छ भनेका भरले सुदन गुरुङलाई टिपेर कारवाही गर्दै गर्दा त्यो पनि त्यति उपयुक्त होइन। यो कसलाई हो त भन्दा विपक्षी दललाई मसला हुन्छ। सानो तिललाई पहाड बनाउने भन्ने उखान छ, त्यो तिललाई पहाड बनाइएको हो। उसले कुनले दुई नम्बरले बेच्यो कि तिन नम्बरले बेच्यो, कसले बेच्यो त भन्दा इन्सुरेन्स कसले खोल्यो त? दुई नम्बरले हो भने किन खोल्न दिएको? खोलेको इन्सुरेन्सको सेयर किन्नु होला, खोलेको ब्याङ्कमा पैसा डिपोजिट गर्यो होला, त्यो पैसा कहाँबाट आयो कसरी आयो भन्नु त्यो आफ्नो ठाउँमा सम्बन्धित निकायको प्रश्न छँदैछ। तर के हो भन्दाखेरि दुई नम्बरीले, आतङ्ककारीले, भ्रष्टाचारीले खोलेकोमा तैँले कारोबार गरिस् भनेर कारवाही गर्न खोजेर निकाल्नु अब अलिकति पत्रकार महोदयहरूले पनि त्यसलाई विचार गर्नुपर्थ्यो, अरू मानवाधिकारवादीहरूले पनि विचार गर्नुपर्थ्यो र सरकारले पुरै अध्ययन गर्नुपर्थ्यो र यो कुराहरूमा अलि अनभिज्ञ नै भएको हो कि भन्ने शङ्का छ।
अब यो पुराना दलहरूको अहिलेको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्दै हुनुहुन्छ? पुराना राजनीतिक दलहरूको भविष्य अब कस्तो खालको देख्नुहुन्छ? यी नयाँका गतिविधि यस्ता, पुरानाहरू त्यस्ता भनेर फेरि नयाँ पनि पुरानै जस्ता, पुराना पनि नयाँ जस्ता भन्ने खालको भाष्य यदि पैदा भयो भने देशको स्थिति के होला, राजनीतिक स्थिति एउटा कुरा। अर्को कुरा, पुरानाको अबको भविष्य कस्तो देख्नुहुन्छ?
अब पुराना पार्टीहरूले कहाँ न्यु पाऊँ, कहाँ पुवाल परेको भेटौँ, कहाँ चाहिँ यिनीहरूको गल्ती छ, साना साना गल्ती पनि खोज्दै हिँडेको बेला, किन भन्दा उनीहरूले त ठुल्ठुला गल्ती गरेका छन्। नामै तोकौँ न, कङ्ग्रेसमा सत्तामा बसेका, एमालेमा सत्तामा बसेका, माओवादीमा सत्तामा बसेका, हिजो राप्रपामा पनि सत्तामा बसेका मान्छेहरूको अहिले तपाईँलाई कुनै पनि सम्पत्ति, घर, जग्गा लगानी खोज्ने हो भने देश चलाउने सम्पत्ति यिनीहरूले व्यक्तिगत भित्रिएका छन्। त यिनीहरूलाई त न्यु चाहिएको छ। यिनीहरू त्यस्ता गलत मान्छे पाल्न सक्ने खुबीका पनि छन्, किनभने पैसा छ, पैसा भएपछि गलत मान्छे यहाँ यिनीहरूले प्रयोग गर्छन्। त्यो बेलामा यिनीहरूले यो सरकारले बडा सजगताका साथ यो काङ्ग्रेस, एमाले, माओवादी नभरी विकासका काम, रोजगारका काम, तपाईँलाई अलिकति के हो त भन्दाखेरि सुरक्षा, स्वास्थ्य, शिक्षाका काम गर्दै जानुपर्छ सुरुवातमा। अब यिनीहरूले के हावादारी कुरा गरे भने हामी पुरा विद्यालय निजी बनाउँछौँ, निजी विद्यालयलाई सरकारी बनाउँछौँ। जब निजी विद्यालयलाई सरकारी बनाउन एकचोटिमा कति बनाउने, एक वर्षभित्र कतिवटा बनाउने, दोस्रो वर्षमा कतिवटा बनाउने, एकैचोटि त सरकारी विद्यालय बनाउन निजी विद्यालयलाई सक्दैन होला यो सरकारले। कि जादुको छडी नै हो भने त त्यो मेरो भन्नु केही छैन। भनेपछि 4 वर्षभित्र बनाउनलाई यो वर्षबाट थालनी गर्नुपर्थ्यो। त यिनीहरूको यो स्याल हुइया रहेछ, काम गर्ने ढङ्ग होइन। अब निजी विद्यालयलाई यिनीहरूले सरकारी विद्यालय बनाउन पनि सक्दैनन्, बनाए भयो नि त। कङ्ग्रेस र एमाले यो विषयमा चुइक्कै बोल्दैन, किनभने बनाए हुन्थ्यो गरे हुन्थ्यो भन्ने भित्र छ।
छ
उनीहरूले गर्दा विभिन्न बाधा विरोध आयो होला, उनीहरूलाई समस्या थियो होला, एक आपसमा मनमोटाव हुने भयो, हिजो सँगै बाँडी खाएका मान्छेहरू भएर त्यो त गरे हुन्थ्यो भन्ने अहिले कङ्ग्रेस, एमाले, माओवादी सबैलाई छ। तर गर्नु पर्यो नि त, गर्ने छाँटकाट यिनीहरूको त्यति देखिएन। अब आफैमा झगडा गर्ने, विद्रोह गर्ने, भोलि त्यहीँबाट फुट्ने अनि अरूले फुटाए भन्ने, आफै लेनदेन व्यवहार र काम गराइमा ढङ्ग नपुर्याएर फुट्ने अनि अरूलाई दोष लाउने, त्यति पनि दोष लाएर पुगेन अनि विदेशीको नाम जोड्ने।
जोड्ने,
नेपालमा कुनै विदेशी आएर काहीँ कसैलाई केही पनि गरेका छैन। तपाईँलाई दिइरहेको छ सबै देशले, अमेरिकाकै कुरा गर्दा पनि दिइरहेको छ, ऋण त्यति भारी बोकाएको छैन। ऋण गरेका पैसा त यिनका मान्छेहरूले भ्रष्टाचार गरेको छ,
भ्रष्टाचार गरे, अनुत्पादक ठाउँमा लगानी गरे, जहाँ कमिसन आउँछ त्यहाँ खन्याए, स्वागत गेट बनाएर टावर बनाएर अरबौँ अरब सिद्ध्याए,
लगानी गरे हो, जो रिटर्न नहुने ठाउँमा यिनीहरूले लगानी लाएर बिगारे।
यिनीहरूले लगानी गरे।
भनेपछि कुनै पनि देशले नेपाललाई दागा धरेर लिन्छु भनेर लगानी लाएको होइन। त्यसमा पनि भारतले त दिइराखेकै छ, चाइनाले पनि दिइराखेकै छ, न्यु खोज्न यिनीहरू नै सुरु गरेका छन्। अब बोर्डरमा 100 रुपियाँको चिज ल्याउन नदिने भनेपछि नेपालीहरूको केही नभए नि तराईवासीको 25% मान्छे इन्डियाबाट रोजगार चलेको छ, इन्डियाबाट दानापानी चलेको छ, रोजीरोटी चलेको छ, सस्तो चिज प्रयोग गरेर बसेका छन् भने अब त्यहाँ पनि रोकिदिने, यहाँबाट पनि नदिने, यहाँबाट दियोस् न त, त्यो जा भने पनि इन्डिया जाँदैन। यदि नेपाल सरकारले त्यहाँका जनतालाई अलिकति मात्रै भान्सा चल्ने व्यवस्था गरिदियो भने तँ जा भने पनि जाँदैन। यसैले गर्दा यो सरकारले ढङ्ग नपुर्याएको हो अथवा यस्तो गरे जस्तो गएर देखाएर न्यु खोजेर नेपाली जनतालाई ढाँटेर देश टुक्र्याउने मेसो ल्याएको हो। यो चाहिँ बडा अध्ययन गर्नुपर्छ। युवाहरूलाई मेरो आह्वान पनि छ, पढे लेखेका युवाहरू, योजनाविद मान्छेहरूले, तराईवासी हुन्, हिमालीवासी हुन्, पहाडीवासी हुन्, यसमा सशक्त लागेर अगाडि सुझबुझका साथ काम गरेन भने मुलुक दुर्घटनामा जाने हो कि भन्ने डर भयो।
हवस् तोया सर, निकै दिनपछि तपाईँसँग समसामयिक सन्दर्भमा कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद, नमस्कार।